यो कुलमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन् सबैले गति मुक्ति धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। सम्पूर्ण भक्तजनहरूमा जय महारुद्र। तपाईहरू सबैजनालाई थाहा नै छ, हाम्रो यसपालि पनि महाशिवरात्रिको पावन अवसरमा श्रीमद् भागवत महापुराणको साथसाथै लक्ष्यवर्तीका प्रज्वलन 11 लाख बत्ती प्रज्वलन गर्दैछौँ र भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार सहित अक्षयको स्थापना, साथमा हिन्दू, बौद्ध र किराँत गुरुकुल अब एकै ठाउँमा हामीले बनाएर हाम्रो सनातन धर्मलाई संरक्षण गर्ने उद्देश्यका साथ यो महान यज्ञमा सबैजना आइदिनु होला र यो यज्ञलाई सफल बनाइदिनु होला। र हामीलाई यदि सबैजनाले हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो जति पनि अकालमा मृत्यु हुनुभएको छ, दुर्घटना परेर, नेपालमा बस दुर्घटना, प्लेन दुर्घटना, विभिन्न दुर्घटनामा परेर यदि मृत्यु भएको हजुरहरूको परिवारमा कोही हुनुहुन्छ भने कृपया सबैजनाले हामीलाई गोत्र र नाम उपलब्ध पनि गराइदिनु होला। हाम्रो उद्देश्य यति हो, अब हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यसलाई पनि आत्मसात गर्दै हामीले युवा पुस्तालाई जोरदार हाम्रो महारुद्र परिवारमा जोडेर यसलाई अझै अगाडि बढाएर युवाहरूलाई पनि यो धर्ममा जोडाएर चाहिँ यो वैदिक सनातन धर्मलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने एउटा चिन्ताको विषयलाई लिएर हामीले यो यज्ञ गर्न लागेका छौँ। सबैजना आइदिनु होला। र हजुरहरू कसैलाई रगत दान गर्न मन लाग्छ, रक्तदानको कार्यक्रम पनि छ 7 गते र 14 गते। हजुरहरू कोही बिरामीहरू पर्नुभएको छ भने त्यहाँ आएर उपचार निःशुल्क रूपमा गर्न सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित उपचारहरू पनि त्यहाँ निःशुल्क रूपमा हुन्छन्। र हजुरहरूले यदि लाखबत्ती बाल्न चाहनुहुन्छ भने पनि त्यहाँ आएर बाल्न सक्नुहुनेछ। र हजुरहरूलाई अर्को कुरा, आफ्ना कुलपितृका नाममा एक एकवटा कलश ल्याएर आफ्नो कुलपितृहरूका नाममा दियो पनि बालिदिन सक्नुहुनेछ। र यो शिवरात्रिसम्म चल्ने महान यज्ञमा सबैजना हामीलाई साथ सहयोग गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाह्यौँ। यो दिव्य कर्म कसैले पनि नछुटाउनु होला र यो दिव्य कर्ममा सबै उपस्थित भएर यज्ञको शोभा बढाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय महारुद्र, हर हर महादेव, जय श्री।